जिल्लाको मेलम्ची नगरपालिका वडा नम्बर 9 मा छौँ। यो नेपालको ग्रामीण सडक विस्तारको क्रममा देखिएको एउटा समस्या हो। अहिले स्थानीय तहमा जसरी विभिन्न ठाउँ माध्यमबाट ग्रामीण सडक चाहिँ तपाईँको खनन गरिएको छ, ट्र्याक खोलिएको छ, ट्र्याक खोल्ने काम मात्रै भएको छ, तर त्यसलाई व्यवस्थित गर्ने र त्यसलाई चाहिँ सवारी साधन सञ्चालनको लागि सहज बनाउने काम चाहिँ स्थानीय तहबाट त्यो नभएको हामीले देखिरहेका छौँ। यद्यपि धेरै ठाउँमा ग्रामीण सडक विस्तारबाट गाउँको पर्यटन प्रवर्धनको लागि धेरै कामहरू नभएको भन्ने होइन, तथापि भर्खरै मात्र आज हामीले काठमाडौँबाट विभिन्न सञ्चार माध्यममा आबद्ध रहेका साथीहरूलाई यो ठाउँमा रम्बु ठाउँमा हामीले गुफा भन्ने ठाउँमा पर्यटन प्रवर्धनको लागि जुन खालको अभियान ल्याएको थियौँ र त्यो अभियानको क्रममा चाहिँ यो ठाउँमा वडा नम्बर 9 को ज्यामिरे भन्ने ठाउँमा चाहिँ यसरी गाडी फसिएको छ। यो गाडीलाई सही ठाउँमा पुर्याउनको लागि चाहिँ यहाँको स्थानीय सरकार, प्रदेश सभाको मन्त्रीज्यू, त्यसै गरी प्रतिनिधि सभाको मन्त्रीले पनि यो माध्यमलाई, यो सडकलाई व्यवस्थित गरियोस् भन्ने हाम्रो चाहना छ। सिन्धुपाल्चोक मेलम्ची नगरपालिका, क्यामेराम्यान सन्तोष तामाङ, खेम मोक्तान, म अर्जुन तामाङ।